हेर्दा डर अनि अचम्म लाग्ने अनुपम प्राकृतिक सुन्दरताले सुसज्जित छ। फेदीबाट हेर्दा खुँडाको धार जस्तै देखिने खुँडे धार डाँडा, माथि हेर्दा आकाश मात्रै देखिने अग्लो अग्लो कडा चट्टानले बनेको डाँडाहरू, सर्र सुसाउने खोला खोल्सी, झर झर झरिरहने चिसो झरनाहरू, नजिकै मन्दिर, गुम्बा, हरियाली जङ्गल अनि सानो र चिटिक्क परेको उपत्यका। त्यही उपत्यका प्रवेश गर्ने नाकामा विशाल चट्टानको पहरा र प्रकृतिको काखमा लुकेको अचम्म अनि रमाइलो धार्मिक स्थल हो मकवानपुर गढी गाउँपालिका 8 बुढीचौरमा रहेको रिखेश्वर महादेव गुफा। यो गुफालाई तामाङ भाषामा छुमी झ्याङचुक अर्थात् पानीमा बस्ने भगवान भन्ने गरिएको स्थानीय जुलाब रुम्बाको भनाइ छ। नमस्कार, सहकर्मी सुनसानी रुम्बा र म दीपक सिंह रुम्बाको यो रिखेश्वर महादेव गुफाको प्रवेशद्वार हो। गुफाभित्र पूजा गर्ने ठाउँ छ। अब हामी बिस्तारै गुफाभित्र प्रवेश गर्दैछौँ। हेर्नुहोस् त, गुफाको भित्तामा विभिन्न अचम्मको आकृतिहरू देख्न सक्छौँ हामीले। हेर्नुहोस्, यस्तो छ प्रवेशद्वारदेखि पूजा गर्ने ठाउँसम्मको भाग। अहिले हामी गुफाभित्र रहेको पूजा गर्ने स्थानमा आइपुगेका छौँ। हामी तपाईलाई गुफाभित्र रहेको विभिन्न आकृति र पूजा गर्ने स्थान देखाउँदैछौँ, हेर्नुहोस्। गुफाभित्रको ठाउँहरू देखाइसकेपछि अब हामी गुफाबाट बाहिर फर्कँदैछौँ। फर्किँदाको दृश्यहरू हेर्नुहोस्। हामीले तपाईको लागि गुफा त देखायौँ, अब भने तपाईको ध्यान गुफासँगै रहेको झरना र अर्को गुफातर्फ आकर्षित गराउँदैछौँ। हेर्नुहोस् मनोरम दृश्यहरू। यस्तै विभिन्न गुफाहरू हेर्न मकवानपुरवासीहरू देशका टाढा टाढाका स्थानमा गइरहेको छ। एकचोटि मकवानपुरमा रहेको यस्तो महत्त्वपूर्ण स्थानको पनि अवलोकन गर्ने हो कि यस क्षेत्रको विकासको लागि मकवानपुर गढी गाउँपालिकाले पनि 2 करोड बजेट विनियोजन गरी यसको निर्माण कार्य अगाडि बढाउँदैछ। त्यसैले टाढाको तीर्थ जाने र नजिकको तीर्थ हेला गर्ने नगरौँ, एकचोटि त्यस स्थानमा पुगौँ, आन्तरिक पर्यटन प्रवर्धन गरौँ, साथै त्यस स्थानलाई विश्वभरि चिनाउन सहयोग गरौँ। यति भन्दै यस भिडियो निर्माण सहयोगी हरि हुमगाई र सुनसानी रुम्बालाई विशेष धन्यवाद भन्दै म दीपक सिंह रुम्बा बिदा हुन चाहन्छु। नमस्ते।